प्रभुलाई महिमा होस्। र हामी वचनतिर जानेछौँ। र प्रभुलाई महिमा होस्। यो समय हामी परमेश्वरको वचनतिर गइरहेका छौँ। महिमा होस्। सुनिँदैछ? र आज विशेष, हामी वचनमा जानुभन्दा अघि हामी पहिला प्रार्थना गरौँ है। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ। तपाईँको वचनभित्र हामी आइरहेका छौँ र तपाईँको वचनले हामीलाई आज जे कुरा सिकाउन लागिरहेको छ यो कुराको निम्ति हामी तपाईँसँग प्रार्थना गर्छौँ। र परमेश्वर, तपाईँ परमेश्वरले यी सबै कुरोहरू आज जुन कुरा हामीसँग तपाईँ बोल्न चाहनुहुँदैछ प्रत्येकको निम्ति फाइदा र त्यसले आशिष एउटा ठुलो जीवनमा एउटा ठुलो परिवर्तनको कारण उनीहरूको जीवनमा हुन सकेको भनेर हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा अगुवाई गर्नुहोस् र आजको वचनद्वारा हरेक मण्डलीका सदस्यहरू आशिषको कारण बन्न सकेको भनेर प्रार्थना गर्छौँ। धन्यवाद, सबै कुरा तपाईँको हातमा राख्छौँ येशू प्रभु तपाईँको नाउँमा। र परमप्रभुलाई महिमा होस् यो कुराको निम्ति। र वचनमा जानुभन्दा अघि आज हाम्रो आचार्य परिवारको आज अन्तिम सङ्गति हो हामीसँग। र हामी यो कुरामा काहीँ न काहीँ भावुक पनि हुन्छौँ, किनभने यत्रो समयसम्म उहाँहरू हामीसँग सङ्गतिमा आउनुभयो। दुःख सुख हरेक परिस्थिति, जब चर्चको सेवकाई राम्रो थिएन, जब हामी सुरुवात दौरमा थियौँ तबदेखि उहाँ हामीसँग हुनुहुन्छ र आजसम्म हुनुहुन्छ। अनि यसपछि चाहिँ उहाँ एकदमै अर्को देश जाँदै हुनुहुन्छ र उहाँ त्यही सेटल हुनुहुन्छ। हामीले प्रार्थना गरेको अनुसार परमेश्वरले बाटो पनि खोलिदिनु भयो। धेरैचोटि हामी योनाको जीवनलाई हेर्न खोज्नुपर्छ क्या यस्तो परिस्थितिमा। परमेश्वरले पठाउनु भएको ठाउँ हामी धेरैचोटि जाँदैनौँ अनि परमेश्वरले कोही बेला नपठाएको ठाउँमा हामी कोही बेला जानुपर्छ। र सुरु सुरुमा उहाँहरूले यो कुरा भन्नुहुन्थ्यो कि यो ठाउँमा परमेश्वरले हामीलाई ल्याउनु भयो, तर परमेश्वरले फेरि यो समयमा अब अर्को ठाउँ पठाउँदै हुनुहुन्छ। अनि जुन मान्छेले परमेश्वरको योजनालाई पछ्याउँदै हिँड्छ, परमेश्वरले भनेको कुरालाई पछ्याउँछ, त्यही मान्छे नै लाइफमा सक्सेस हुन्छ। कतिजना मान्छेको समस्या के हुन्छ भने म जे छु त्यसमा मेरो सोचमा म सही छु भन्छ, तर जब परमेश्वरले कसैलाई कहीँ लानुहुन्छ नि त्यसपछि परमेश्वरले केही न योजना पनि गरिरहेको हुन्छ त्यो कुरामा। र त्यसले गर्दाखेरि अब यो समय छ उहाँहरू त्यो ठाउँमा जाने र हामीले यतिखेर उहाँहरूलाई बडो आदर र माया र वास्ताको साथमा हामीले आजको दिन उहाँलाई बिदा गर्नुपर्छ। अन्तमा हामी मण्डली मिलेर उहाँहरूको सेवकाईको निम्ति हामी प्रार्थना गर्नेछौँ। स्पेसल प्रेयर है, हमेसा हामीले गरि नै रहेका थियौँ, तर आज हामीले सानो सेवकाई पनि प्रार्थनाको सेवकाई हामी गर्नेछौँ। र हामी यो विश्वासले प्रार्थना गर्छौँ कि भोलिको दिनमा तपाईँको सेवकाई नेपालमा बढेर गएको होस्, हजारौँ लाखौँ मानिसहरूले तपाईँको सेवकाईलाई चिन्न सकेको हुन् र तपाईँको सेवकाईमा बढ्न सकेको हुन् है। तपाईँको सेवकाईद्वारा धेरै परिवारहरू, धेरै पारिवारिक जीवनहरूमा, धेरैको हृदयमा, धेरैको मनमा प्रभुले काम गरेको हुन् भनेर हामी यो यहाँ ठाउँबाट कामना गर्छौँ। र हामी यो विश्वास गर्छौँ आउँदो समयमा परमेश्वरले तपाईँलाई एउटा अर्को स्तरमा लाने काम गर्नुहुनेछ। अनि सेवकाईको त्यो दुःखको समयबाट उचालेर परमेश्वरले एउटा महान महिमाको निम्ति इस्तेमाल गर्नुहुनेछ। र त्यहाँसम्म जानुभन्दा अघि हामी यहाँबाट एउटा कामना तपाईँलाई गर्छौँ कि जीवनमा जस्तो सुकै परिस्थिति आयो भने पनि दुःखको मण्डलीलाई कहिले नभुल्नुहोस् है। हामी यो चाहन्छौँ कि यो मण्डलीको निम्ति तपाईँहरूले हमेसा प्रार्थनामा याद गर्नलाई, भोलिको दिनमा यो सेवकाईद्वारा एउटा ठुलो काम भएको होस् भनेर पनि तपाईँहरूको प्रार्थनामा हमेसा रहेको होस् भनेर हामी यो आशा गर्छौँ। र आज उहाँहरूको आज अन्तिम समय, आज अन्तिम सङ्गति भएको कारणले गर्दाखेरि हामी सर्व मण्डली मिलेर उहाँहरूको सेवकाईको लागि, उहाँहरूको उन्नतिको लागि, उहाँले गर्नुपर्ने जति कुराहरू छ सबै कुराको लागि हामी प्रार्थना गर्नेछौँ। सुरुमा उहाँहरू एउटा रेन्टमा बस्नुभएको थियो, तर यस ठाउँमा बस्दा बस्दा परमेश्वरले यति छिटो उहाँहरूलाई सब कुरो दिनुभयो है। र यो पनि परमेश्वरको उद्देश्य थियो कि अनुग्रह एसेम्ब्लीसँग जोडिएर उहाँहरू सेवकाई गर्नुभयो र एउटा चर्चको मेम्बरसिप लिएर काम गर्नुभयो र यसरी उहाँहरू एकदमै सन्तुष्टिसहित यो मण्डलीमा बसेर धेरै समय बिताउनु भयो। र आज परमेश्वरले यस ठाउँबाटै परमेश्वरले धेरै आशिषहरू दिएर उहाँलाई लानु पनि भएको छ। यो कुरामा एकदमै हामी प्रभुलाई धन्यवाद भन्छौँ। यो एउटा गर्वको कारण हामी ठान्छौँ कि हामी उहाँहरूसँग पनि जोडिन सकेका छौँ है। अनि यो प्रभुले दिनुभएको एउटा ठुलो समय हो र प्रभुले उहाँहरूलाई धेरै अघि लगेको हुन् भनेर हामी आशिष पाउँछौँ। र हामी वचनमा जानेछौँ।
आर्थिक र भौतिक आशिषहरू है, कयौँचोटि यो कन्फ्युजन हाम्रो लाइफमा हुन्छ। अनि कतिवटा चर्चमा यस्तो प्रचार पनि गर्छ कि पैसा रुपियाँको लोभ गर्नु हुँदैन, हामीले पैसा रुपियाँ हामीलाई राम्रो होइन, पैसा रुपियाँ चाहिँ लोभ गर्ने मान्छे चाहिँ सही होइन। बाइबलले काहीँ न काहीँ यो कुरालाई बताएको पनि छ है। अनि धेरैजना मान्छेले पैसा रुपियाँमा लोभ गर्छ, पैसा रुपियाँको धेरै लोभ गर्छ भन्ने प्रकारको एउटा विचारहरू पनि छ मण्डलीभित्र। अनि तर हामी यहाँ देख्छौँ कि आर्थिक र भौतिक कुराहरू हाम्रो जीवनको निम्ति चाहिँ बाइबलले के भन्छ भन्ने कुरालाई अलिकति हामी हेर्नेछौँ। मलाई लाग्छ यो वचन चाहिँ हामी सबैको लागि, अस्तिको हप्ताको वचनमा मैले रिसको विषयमा प्रचार गरेँ र खै आमेन भन्ने एकजना पनि थिएन, किनभने अप्ठ्यारो विषय थियो है, र सबैको गल्ती कोट्याउने बेला थियो। त्यसले गर्दाखेरि आजको विषय चाहिँ तपाईँको लागि धेरै आशिषपूर्ण रहनेछ। आमेन। अनि म यो विश्वास गर्छु, म यो पनि तपाईँलाई भन्न चाहन्छु, धेरै मण्डलीमा यो समस्या छ, धेरै व्यक्तिमा, कि जहिले पनि हामी आमेनको गलत उपयोग गर्छौँ अनि हालेलुयाको पनि गलत उपयोग गर्छौँ है। आमेन भनेको हजुर यस्तै होस् है, अनि हालेलुया भनेको अन्त धेरैचोटि हामीलाई यो थाहा हुनुपर्छ कि जब पनि म आमेन भन्छु, त्यो आमेन भन्ने शब्द चाहिँ म सही ठाउँमा प्रयोग गर्दैछु कि छुइनँ भन्ने कुरा हमेसा ध्यान दिनुपर्छ। कतिजना मान्छेले के गर्छ भने उसमा ममा घमण्ड आयो, आमेन त्यो भन्नु खोजेको चाहिँ ममा घमण्ड आइरहोस् भनेको, र त्यसले गर्दाखेरि हरेक ठाउँमा हालेलुया र आमेन चलाउन सकिँदैन, किनभने त्यसको आफ्नै एउटा अर्थ छ। हालेलुया भनेको के हो? परमेश्वरलाई महिमा होस्। अब त्यो ठाउँमा, त्यो कस्तो ठाउँमा त्यो शब्दलाई चलाउनुपर्छ? जहाँनिर परमेश्वरको महिमा हुँदैछ है। र धेरैचोटि यो कुरालाई एकदमै ध्यान दिनुपर्छ। जता पाइ त्यता आमेन र हालेलुया चलिँदैन। अनि कतिजना मान्छेले बोली पछि नै एक एक एउटा वर्ड बोल्छ, आमेन एउटा वर्ड बोल्छ, तर वास्तवमा आमेन चाहिँ एउटा सेन्टेन्समा कम्प्लिट भएर अन्तमा बोलिने चिज हो है। बाइबलमा तपाईँले कहीँ पनि हेर्नुभयो भने आमेनलाई जब कुरा सकिन्छ तब त्यो बोलिन्छ, यस्तो प्रकारको छ। त्यसले गर्दाखेरि आमेनको सही उपयोग हरेक ठाउँमा हुनुपर्छ। अनि विश्वासीले पनि जब यो कुरा बुझ्छ त्यतिखेर पास्टरले नभने तापनि तपाईँलाई यो लाग्छ कि यो ठाउँमा मैले आमेन भन्नुपर्ने, तपाईँले एकदमै जोसको साथमा आमेन भन्न सक्नुहुन्छ। धेरै चर्चमा हेर्नु भएको छ, विश्वासीले के गर्छ, पास्टरले प्रचार गर्दै गरेको बेला कुनै शिक्षकले कुनै वक्ताले प्रचार गर्दै गरेर विश्वासीले आमेन भन्छ, हालेलुया भन्छ। किन भनेको भन्दाखेरि त्यो सही ठाउँमा बोलिने चिज हो, सही ठाउँमा घोषणा गर्ने चिज हो, सही ठाउँमा इस्तेमाल गर्ने चिज हो। र विश्वासी तपाईँहरू कसैले पनि अगर परमेश्वरको महिमा कुरा कहीँ देख्छ आमेन भन्दाखेरि नहिचकिचाउनुहोस्, ला प्लाक प्लिक हेर्छ, ला मैले मात्रै आमेन भन्दै गरोस् न। तर बाइबलले तपाईँलाई पर्मिसन दिएको छ, तपाईँले सही समयमा आमेन भन्नुपर्छ। आमेन, आमेन, ल हुन्छ। र आर्थिक र भौतिक कुराको विषयमा हामी हेर्छौँ बाइबलमा। परमेश्वरको वचनले नयाँ र पुरानो करार, यो भाइ के हो कता भन्छ है, नयाँ नियम र पुरानो नियम परमेश्वरको वचनले हामीलाई आशिष दिन्छु भनेर भनेको छ भौतिक र आर्थिक कुराहरूमा। परमेश्वरको वचनले हामीलाई हरेक क्षेत्रबाट ब्लेसिङ गर्छु भनेर चाहिँ बाइबलले भनेको छ है। व्यवस्था 15:4 हामी के देख्छौँ भने, मैले आज आदेश दिएको परमप्रभु तिमीहरूको परमेश्वरको वचन तिमीहरूले होसियारी साथ पालन गर्यौ भने तिमीहरूमा कोही गरिब हुने छैन है। यहाँनिर के अरे मिश्रीहरूले, मिश्री देशमा परेका व्यक्तिहरूले जब यहाँनिर परमेश्वरले एउटा आज्ञा, जब तिमीहरूले मैले जुन प्रकारको तिमीहरूलाई करार बाँधेको छु, अगर त्यो अनुसार चाहिँ तिमीहरूलाई जुन करारको देशमा लाने मेरो इच्छा छ, अगर तिमीले आफ्नो जीवनमा परमेश्वरको भय राख्यौ भने, परमेश्वरको आज्ञालाई पालन गर्यौ भने निश्चय तिमी त्यो करारको देशमा गरिब हुने छैनौ, तिमी आशिषित जीवन बिताऊ। गरिब शब्द चाहिँ भौतिक शब्द हो, यो चाहिँ शरीरमा लगाउने शब्द हो। अनि मान्छे धनी गरिब हुन्छ, त्यसले गर्दा तिमीहरू कोही पनि गरिब रहने छैनौ भन्ने कुराहरू इजरायलीहरूलाई परमप्रभुले बोल्नुभयो है। त्यसपछि फिलिपी 4:9 फिलिपीको मण्डललाई पावलले लेख्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ। यहाँनिर पावलले पनि के भन्दैछ भन्दाखेरि चाहिँ हाम्रो उहाँको सम्पत्ति अनुसार परमेश्वरमा जे कुराको सम्पत्ति छ, सम्पत्ति शब्द चाहिँ यो चाहिँ शारीरिक शब्द, शरीरमा पाउने शब्द हो। र यो शब्द अनुसार चाहिँ उहाँले हामीलाई त्यो कुरामा भरि भराउ गरिदिनुहुन्छ। पावलले यो ठाउँमा किन यस्तो बोल्यो भन्दाखेरि पावलले भन्छ कि तिमीहरूले उदार चित्तले प्रभुलाई दिनुपर्छ। जब तिमीहरूले यो दिने काम गर्छौ भने तिमीहरूको हरेक कुरामा परमेश्वरले आशिष दिनुहुन्छ भनेर चाहिँ पावलले यो ठाउँमा यो लेखेको वचन हो। सम्पूर्ण बाइबलमा 2300 पल्ट धन सम्पत्तिको विषयमा, पैसाको विषयमा लेखिएको छ। साधारण विषय होइन नि। धन सम्पत्ति पैसा रुपियाँको विषयमा 2300 पल्ट यसलाई प्रयोग गरेको छ। अनि येशू आफैले पनि 345 पल्ट चाहिँ धन सम्पत्तिको विषयमा, पैसा रुपियाँको विषयमा बोल्नुभएको छ। यानि आज्ञा र सुसमाचार भन्दा पनि बढ्ता येशू मसीहले धन सम्पत्तिको विषयमा बोल्नुभएको घटना यहाँ छ। अनि किन बोल्यो, कस्तो बोल्यो, के कारणले बोल्यो भन्ने कुराहरू हामी त्यहाँ पढ्दा भेटाउँछौँ। परमेश्वर आफै चाहनुहुन्छ कि हाम्रो जीवनमा हामी पैसा रुपियाँमा खेलाची नगरेको, पैसा रुपियाँमा गम्भीर सिरियस भएको, किनभने पैसा रुपियाँ नै हरेक कुराको खराबीको जड हो भनेर बाइबलले भन्छ है। पैसा धेरैचोटि राम्रो पनि हुन्छ भने पैसाले धेरैचोटि हामीलाई गलत प्रभाव पनि पर्छ। त्यसले गर्दा पैसाप्रति चाहिँ गम्भीर भनेको चाहिँ पैसामा मरिमेट्नु भनेको होइन, पैसाको लागि चाहिँ खेलाची नगर्नु, त्यो विषयलाई चाहिँ अलिक ध्यान दिनु है भनेर चाहिँ बताएको हो। पैसा हाम्रो जीवनको आशिषको कारण मात्र नभएर यो हाम्रो निम्ति खराबीको कारण पनि हो। अघि हामीले परमेश्वरको वचनबाट के हेर्दै थियौँ भने परमेश्वरले हामीलाई हाम्रो भौतिक कुरामा, हाम्रो गरिबीबाट, हाम्रो आर्थिक कुराबाट परमेश्वरले स्वतन्त्र दिनुहुन्छ, हामीलाई पैसा रुपियाँ दिनुहुन्छ, हामीलाई पैसा रुपियाँ हाम्रो आशिषको रूपमा दिनुहुन्छ भन्ने कुराहरू बुझ्यो भने यहाँ हामी बाइबलमा यो पनि बुझ्दैछौँ कि पैसा रुपियाँ धेरैचोटि हाम्रो निम्ति खराबीको कारण पनि भएर जान्छ। पहिलो तिमोथी 6:10 किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ। हितोपदेश 23:4, धनी बन्न आफूलाई बेसरी नघोट, बुद्धिमानी बनी संयम गर भनेर लेखेको छ। संयम भनेको धीरज गर्नु भनेर भनेको हितोपदेश 23:4। हिब्रू 13:5, तिमीहरूको जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएको कुराबाट सन्तुष्ट बस, किनभने उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हितोपदेश 11:28, जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ, तर धर्मी चाहिँ हरियो पात झैँ मौलाउँछ भनेर लेखेको छ। लुका 12:15, उहाँले तिनीहरूलाई भन्नुभयो होसियारी रहो, सबै किसिमको लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगीमा उसको धन सम्पत्तिको प्रशस्तमा ऊ रहँदैन है। र यहाँनिर यो वचनले के भन्दैछ भन्दाखेरि जीवनमा हमेसा होसियार रहन। यो वचनहरूमा तपाईँले के भेटाउनु भयो? यो वचनहरूमा तपाईँले के भेटाउनु भयो? के छ यसमा नयाँ कुरा? जब मैले पढेँ नि, एक प्रकारको बुझ्दाखेरि पैसा रुपियाँ हाम्रो लाइफको एकदम इम्पोर्टेन्ट चिज हो है। केही कुरो पैसा बिना हुँदैन। तपाईँ यहाँबाट निस्किनु भयो, अहिले सर आउनुभयो, हाम्रो अङ्कल आउनुभयो गाडीमा ढुँ, म बाइकमा ढुँ होइन, यहाँसम्म आएँ। यहाँसम्म ढुँ गर्नुको लागि के चाहियो? पेट्रोल चाहियो। पेट्रोल कहाँबाट आउँछ? पेट्रोल पम्पबाट आउँछ। पेट्रोल पम्पमा तेल कसरी दिन्छ? पैसाले दिन्छ। पैसा बिना पेट्रोल आउँदैछ? यानि हाम्रो प्रत्येक जीवन, हाम्रो लाइफ स्टाइलमा एक एक मिनट पैसाको जरुरत छ है। हाम्रोमा यहाँ जे कुरो पनि छ, जे लगाएको छौँ, जे खाँदैछौँ, जे सामान छ, यो सब केले किनेको? पैसाले। पैसाले किनेको छौँ, त्यसले गर्दा ढुक्क प्रकारले बसेका छौँ। हाम्रो लाइफमा पैसाको यति इम्पोर्टेन्ट छ। तर पनि बाइबलले भन्छ पैसाको मोह नै खराबीको जड हो। एक पक्षले हामी बुझ्दाखेरि चाहिँ पैसा यस्तो चिज हो जो चाहिँ सही होइन। तर यो वचनलाई तपाईँले पढ्नुभयो, यहाँ के भेटाउनुहुन्छ? यहाँ के नयाँ कुरा छ? बाइबललाई हामीले धेरैचोटि नि सिधा प्रकारले हेरेको कारणले गर्दा पनि समस्या भएको हुन्छ। बाइबलमा यहाँ पहिलो नम्बर मैले रातो मार्क गरेको छु, त्यो चाहिँ मोह हो। पैसा हाम्रो जरुरत हो। पैसालाई जब हाम्रो मोह बनाउँछौँ तब त्यो हाम्रो निम्ति खराबी हुन्छ। यो कहिले भुल्नु हुँदैन। पैसा हाम्रो जरुरत हो। पैसालाई परमेश्वरको वचनले पनि गलत भनेको होइन। पैसा हामीलाई जरुरत छ, पैसाको लागि कमाउनु पर्छ। तर पैसा चाहिँ तपाईँको ड्रिम, पैसा चाहिँ तपाईँको के अरे सपना, पैसा चाहिँ तपाईँको मोह, पैसा चाहिँ तपाईँको लालच भयो भने चाहिँ त्यो चाहिँ खराबीको जड हो भनेर बाइबलले बताउँछ। त्यसले गर्दा पैसा हाम्रो जरुरत हो। पैसा बिना हामी केही पनि गर्न सक्छौँ। तर पैसा, ए मसँग छ पैसा, सुन्नुभएको छ रिल्स? यस्तो पैसा, पैसा मसँग छ पैसा। ए मेरो हेमन्त तराईमा दाजुको मैले दोकानको ब्यानरहरू, होर्डिङको कामहरू गरेको थिएँ। त्यो दाजुले रिल्स बनाउँदो रहेछ, घरि केटीको स्टाइलमा गर्दो रहेछ, घरि केटीको लुगा लाउँदो रहेछ। अस्ति त हेरेको त 500को नोट हातमा पक्रेर चाहिँ उहाँले के अरे वाट्सएपको आइकनमा त्यो के अरे स्ट्याटसमा उयो पो गरेको रहेछ, त्यो रिल्स बनाइहालेछ, मसँग चाहिँ पैसा भन्दै क्या।
अनि मैले त्यतिखेर चाहिँ म एट्र्याक्ट भएको मान्छेलाई पैसा भनेपछि उसको अनुहार अर्कै के। अनि मैले त्यतिखेर थाहा पाएको यसको गीत पनि हुँदो रहेछ भनेर। अनि मैले त्यो हेरेँ मान्छेलाई यति साह्रो पैसा पैसा पैसा। बाइबलले भन्छ पैसा हाम्रो जरुरत हो, पैसा हाम्रो मोह हुनु हुँदैन, हाम्रो लालच हुनु हुँदैन। पैसा नै सब कुरो भनेर चाहिँ म पैसा छ भने बुढी पनि आउँछ, पैसा छ भने छोराछोरी पनि आउँछ, पैसा छ भने सबै संसारको सब कुरो किन्न सक्छ भनेर चाहिँ धेरैचोटि पैसामा मान्छे यति लतमा परेको हुन्छ, त्यसलाई चाहिँ बाइबलले भन्छ मोह हो। अनि बाइबलले पैसाको विरुद्धमा बोलेको होइन, तर पैसामा लागिने मानिसभित्र भएको एउटा मोह हो, त्यसबाट चाहिँ मानिस अलग बस्नुपर्छ भनेर चाहिँ बाइबलले बताउँछ। बाइबलले रुपियाँ पैसालाई गलत भन्दैन, तर यो रुपियाँ पैसाको मोहलाई नै विरोध गर्छ भन्ने कुरा। सुलेमानले उपदेशक पुस्तकमा के कुरो लेखेको छ, 5:10 पढिदिनुहोस् त। बाइबल खोल्नुहोस् है, बाइबल छ होइन? बाइबल कतिजना ल्याउनु भएको छैन? अर्को हप्ता सबैको हुनुपर्छ है। हात कसैले उठाएको छैन, सबैको बाइबल छ रहेछ।
5:10 है।
हजुर।
जुन मानिसले रुपैयाँ पैसाको लोभ गर्छ त्यसलाई कहिले प्रशस्त हुँदैन।
लोभ गर्छ, त्यसलाई कहिले प्रशस्त हुँदैन। बुझ्नुभयो? जो मान्छेले भन्छ, जो मान्छेलाई चाहिँ रुपियाँ पैसाको लोभ बेसी हुन्छ नि, त्यो मान्छेलाई कहिले पुग्दैन, कहिले त्यो मान्छेलाई पुग्दैन अरे है। यो मोह हो। जब मान्छे यसमा पर्छ नि, यो मोहमा पर्छ, त्यो मान्छेलाई जति नै पैसा रुपियाँ कमाए पनि उसलाई कम्ती हुन्छ है। उसको स्यालेरी पहिला उसलाई 2000 रुपियाँले उसको परिवार चल्दै थियो, 5000 उसको परिवार चल्दै थियो, 10,000 उसको परिवार चल्दै थियो, 20,000ले परिवार चल्दै थियो भने त्यो परिवारमा अगर रुपियाँ पैसाको लोभमा परेको छ भने त्यो मान्छेलाई महिनामा 1-1 करोड कमायो भने पनि त्यो मान्छेलाई कहिले सन्तुष्टि हुँदैन भनेर बाइबलले बताउँछ। यो चाहिँ मोह हो जो चाहिँ मानिसभित्र हुन्छ, यो चाहिँ खतरनाक हो। बाइबलमा मैले दुई व्यक्तिको गवाहीलाई लेखेको छु, दुई व्यक्तिको इतिहासलाई लेखेको छु। अघि बिहान लेखेको अलिक मिस्टेक छ भने अलिक कम उयो गर्नु है ल। अघि भर्खर हतरा बिहानमा हतार हतार लेखेको मैले यो नोट्स चाहिँ बहुत अगाडि तयार गरेको थिएँ अलिअलि, तर कम्प्लिट गरेको थिइनँ। यसमा छ सुलेमान राजा र अयुबको दुईजनाको जीवनी बताएको छ। बाइबलमा दुई व्यक्तिको धन सम्पत्तिको बारेमा लेख्छ। पहिलो व्यक्ति सुलेमान राजा, पहिलो राजा 5 अध्याय, 6 अध्याय, 7 अध्याय, 8 अध्याय, 9 अध्याय, 10 अध्याय, 11 अध्यायमा सुलेमानको जीवनी लेखेको छ। अनि अयुब 1:1, 2 र लास्ट अन्तिमसम्म 42मा अयुबले पाएको ब्लेसिङहरूको विषयमा लेखेको छ। अब हेर्नुहोस् है, दुई बिचको के के कुराहरू सिमिलर छ। सुलेमानलाई परमेश्वरले पनि प्रेम गर्नुहुन्थ्यो, परमेश्वरले प्रेम गर्नुहुन्थ्यो। अयुबलाई पनि कसले प्रेम गर्नुहुन्थ्यो? परमेश्वरले प्रेम गर्नुहुन्थ्यो। सिमिलर हो। सुलेमानले आदर र सम्पन्नताले भरिएका थिए। सुलेमान चाहिँ आदरले पनि भरिएको थियो, सम्पन्नताले पनि भरिएको थियो। तर अब बाइबलमा देख्छौँ कि अयुब पनि संसारमा आदर, किन ऊ धर्मी व्यक्ति थियो, त्यसले गर्दा अयुब आदर र सम्पन्नता, अयुबमा यति साह्रो धन सम्पत्ति थियो, अयुबमा यति साह्रो भेडा बाख्राहरू थिए, यति साह्रो काम गर्ने नोकर चाकर थियो, सबै कुरो थियो। अयुब पनि धनी हो। उसको विश्लेषण सुलेमान राजा जस्तो नगरे तापनि अयुबको ब्याकग्राउन्ड हेर्दाखेरि अयुबमा सबै कुरोमा एकदम सक्षम भएको मान्छे, प्रभुमा पनि त्यत्तिकै राम्रो, धन सम्पत्तिमा पनि त्यत्तिकै राम्रो। सुलेमानले परमेश्वरको मन्दिरलाई निर्माण गर्यो। सुलेमानले परमेश्वर दाउदलाई प्रमिस गरेको मन्दिरलाई सुलेमानले निर्माण गरेको छ। अनि त्यसपछि अयुबले के गरेको छ? अयुबले आफ्नो परिवारलाई निर्माण गरेको छ। दुईटैले के न के सिमिलर काम गरेको छ। हेर्नुहोस् है, उसले आफ्नो परिवारको लागि दिनहुँ के गर्थ्यो? अयुबले बलि चढाउने गर्थ्यो। ऊ पनि आफ्नो परमेश्वरको अगाडि त्यति नै ग्रहणयोग्य छ। 4 नम्बरमा सुलेमानको जीवन सङ्घर्ष आयो। सुलेमानको जीवनमा सङ्घर्ष आयो जब धन सम्पत्ति पुरा बढ्यो, सबै कुरो भयो त सुलेमानले धेरै श्रीमतीहरू बिहा गरे, धेरै उपपत्नीहरू थिए। अनि उसले विवाह गरेपछि उसकोमा धन सम्पत्ति भयो, विदेशबाट पनि धन सम्पत्ति आउन थाल्यो, ऊ लग्जेरियस लाइफ बिताउन थाल्यो। त्यसपछि अयुबले आफ्नो परमेश्वरमाथि निर्भर भयो। अब यहाँनिर अलिकति उनीहरूको क्यारेक्टर चेन्ज हुँदैछ। अब सुलेमान चाहिँ धनी भयो अनि हरेक धन सम्पत्तिमा ऊ निर्भर भयो। उसले कमाएको, उसले जति मेहनत गरेको थियो त्यो अनुसार उसले जुन बिजनेसबाट कमाएको थियो त्यसमा एकदम निर्भर भयो। म यो काम गरिनँ भने, यो कमाइनँ भने, मैले गरिनँ भने हुँदैन, अब यसलाई डेभलप मैले गर्नुपर्छ, अब मैले यत्रो बिजनेस थालेको छु, यो बिजनेस कसरी छोड्नु भनेर बिजनेसमै गरेको गरे गरेको गरे ऊ के भयो, धन सम्पत्तिमा निर्भर भयो। तर अयुबले आफ्नो भरोसा के आफ्नो निर्भर कसमा देखायो? परमेश्वरमा। सुलेमानले धन सम्पत्तिमा आफ्नो निर्भरता देखाए भने अयुबले आफ्नो निर्भरता, मेरो त सब थोक तपाईँ हुनुहुन्छ, मेरो त सबै कुरो, मेरो प्रपर्टी, मेरो सब थोक तपाईँ हुनुहुन्छ प्रभु, तपाईँले दिनुभएको, तपाईँ बाहेक केही पनि छैन मेरो। उसले कहिले पनि बाइबलले भन्छ यस्तो धार्मिक विषयमा बताएको छ कि उसले आफ्नो जीवनमा कहिले घमण्ड गरेन। 6 नम्बरमा सुलेमानले अन्तमा सबै कुरो गुमाए। अब 6 नम्बरमा हामी के देख्छौँ भन्दाखेरि फर्स्टमा सिमिलर हुँदै हुँदै आयो, तर लास्टमा हामी के देख्छौँ भने सुलेमानले आफ्नो जीवनमा अन्तमा कमायो, धेरै धन सम्पत्ति कमाए। त्यतिखेर समयमा ऊ जस्तो राजा कोही थिएन अरे, उसको जस्तो सिंहासन कुनै कसैको थिएन अरे, उसको जस्तो त्यो प्रपर्टी कसैको थिएन अरे। अरू देशको राजा रानी उसलाई भेट्नु र सल्लाह लिन आउँथ्यो अरे, बुद्धिमा कोहीसँग हुन्थेन अरे। यो मान्छे अन्तमा उसले आफ्नो सबै कमाएको, दिनु त परमेश्वरले ब्लेसिङ दियो उसलाई, परमेश्वरले दिएको हो नि त, किनभने उसले चाहिँ बुद्धि माग्यो, बुद्धि होइन म तिमीलाई धन सम्पत्ति सबै कुरो दिन्छु। यहाँनिर परमेश्वरले सबै आशिष सुलेमान राजालाई पनि दिएको थियो भने अयुबलाई पनि परमेश्वरले आशिष दिएको हो नि त। तर सुलेमान राजाले के गरेछ भने अन्तमा उसले कमाएको धन सम्पत्तिमा ऊ अब गरिब हुन लागिरहेको छ, किनभने उसले आफ्नो सबै निर्भरता आफ्नो धन सम्पत्तिमा देखायो। तर अयुबले आफ्नो सबै कुरो अन्तमा गुमाए। अब सुलेमानले पनि अन्तमा सबै कुरो गुमाएको छ, तर अयुबको जीवनमा विपत्ति आउँदाखेरि अयुबले पनि आफ्नो सबै धन सम्पत्ति परिवार गुमाएको छ। सातौँ नम्बरमा सुलेमानले सबै कुरो गुमाए र केही फिर्ता भएन। सुलेमानले जे कुरो गुमायो त्यो कुरो वापस भयो। बाइबलले भन्छ उसको धन सम्पत्ति परमेश्वर फर्काइदिनु भयो। उसको पश्चातापमा के परमेश्वर, बाइबलले भन्छ उपदेशक पुस्तक, सबै कुरो संसारको सबै कुरो व्यर्थ, धन सम्पत्ति पनि व्यर्थ, लोभ लालच सबै कुरो व्यर्थ। अब यो सुलेमान राजाले यति पश्चाताप गरे पनि, रिग्रेट फिल गरे, परमेश्वरले फर्काइदिनु भयो सुलेमानलाई? नो। तर यहाँनिर अयुबले जे जति गुमायो त्योभन्दा बढ्ता परमेश्वरले फर्काइदिनु भयो। देख्नुहुँदैछ परिवर्तन। रिजन के हो भन्दाखेरि सुलेमानले आफ्नो जीवनमा पैसा रुपियाँमा निर्भरता देखायो, तर अयुबले आफ्नो पैसा रुपियाँमा परमेश्वरमा निर्भर हुन सिक्यो। परमेश्वर बिना यो पैसा रुपियाँ केही पनि होइन, यो सब थोक परमेश्वरले मलाई दिनुभयो। उसको जीवनमा घमण्ड आएन, उसको जीवनमा एटिट्युड आएन, उसमा भएको कुराले कहिले हामी क्रिस्चियन जीवनमा नि यो कुरा धेरै ध्यान दिनुपर्छ। चाहे तपाईँले जस्तो सुकै राम्रो लगाए पनि, जस्तो सुकै किने तापनि, जस्तो सुकै तपाईँसँग भए तापनि, सायद अरूसँग मण्डलीको भित्र तपाईँको छेउछिमेकीमा तपाईँ जस्तो सायद प्रपर्टी कसैको होइन होला, तर जीवनमा कहिले पनि घमण्ड गर्नु हुँदैन। किनभने अयुबबाट हामीले यो कुरा सिक्नुपर्छ कि यो सब थोक चाहिँ परमेश्वरले दिनुभएको। आमेन। पछि गएर अयुबको अन्तिम 42 हामी देख्छौँ कि अयुबले आफ्नो जीवनमा सबैतिर सुन चाँदी मात्र होइन, तर 100 गुणा 60 गुणा परमेश्वरले गुमाएको कुरा फर्काइदिनु भयो। हाम्रो लाइफमा पनि धेरैचोटि सङ्घर्ष आउँछ, समस्या आउँछ, पीडा आउँछ, कति कुरा गुमाएको हुन्छ, कति कुरा हाम्रो लाइफमा कमाएर पनि त्यो कुरा घट्दै जान्छ, पैसा रुपियाँ सकिँदै जान्छ। अनि पहिला कस्तो थियो अहिले कस्तो भयो, विश्वासी भएर फापेन होला। होइन प्रियो, तपाईँको निर्भरता अन्तिम जीवनको अन्तिम साससम्म अयुब जस्तै भयो भने मलाई लाग्छ परमेश्वरले तपाईँलाई 100 गुणा 60 गुणा फर्काइदिनुहुन्छ। तर तपाईँलाई थाहा छ अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने अयुबले आफ्नो जीवनमा फिर्ता लिनुको लागि धेरै समय लाग्यो, धेरै कष्ट भोगेको छ। प्रिय, तपाईँले ख्रिस्टलाई पाएको कारणले गर्दा, प्रभुलाई पाएको कारणले गर्दा थुप्रै कुरा तपाईँको लाइफमा गुमाउनु पर्यो होला। सायद सम्बन्ध टुट्यो होला, सायद तपाईँको पैसा रुपियाँ हराएर गयो होला, तपाईँको जीवनमा कति कुरा पाउनु पर्ने त्यो पनि खतम भयो होला, ब्याङ्क ब्यालेन्स तुरिरहेको छ होला, रोग बिमारले छोडेको छैन होला, हरेक रोग समस्याले तपाईँलाई दिनौँ परेसान गर्दै होला, घरमा पनि वातावरण ठिक छैन होला, जहिले खानुको लागि पनि टेन्सन हुन्छ होला, रासन पानीको लागि टेन्सन हुन्छ होला, कहीँबाट केही कुरो कसैलाई दिनु पऱ्यो भने टेन्सन हुन्छ होला, चर्चमा कुनै डोनेसन दिँदाखेरि टेन्सन हुन्छ होला। नआत्तिनुहोस्, अयुब जस्तै परमप्रभुमा निर्भर हुन सिक्नुहोस्। परमेश्वरले तपाईँलाई त्यो दिन फर्काइदिनुहुन्छ। अनि जब तपाईँ परमेश्वर निर्भर हुन्छ, उहाँले तपाईँलाई 100 गुणा 60 गुणा तपाईँलाई फर्काइदिनुहुन्छ। आमेन। सुलेमान राजा जस्तो नहुनुहोस्। आफ्नो जीवनमा सबै कुरो तपाईँलाई परमेश्वरले दिएको छ, गाडी दिएको छ, पैसा रुपियाँ दिएको छ, धन दौलत दिएको छ, राम्रो घर दिएको छ, राम्रो श्रीमान दिएको छ, राम्रो श्रीमती दिएको छ, राम्रो परिवार दिएको छ, राम्रो छोराछोरी दिएको छ। अनि घमण्डले फुलिएर प्रभुलाई नभुलिनुहोस्। यो कुरा याद गर्नुपर्छ, यो सबै कुरो परमप्रभुबाट आएको। तर यहाँ सुलेमानले यही कुरा गर्यो, उसले परमेश्वरलाई भुले, परमेश्वरलाई चढाउने कुरा बिर्से, परमेश्वरले याद गर्नुपर्ने कुरा बिर्से, बिजनेस र पैसा भनेर प्रभुको वचन, प्रभुको सेवा, प्रभुको प्रार्थना, प्रभुको कुराहरूमा सबै कुरो खतम भयो। अनि सुलेमान राजाले अन्तमा पैसा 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 भनेर परमप्रभुलाई बिर्से। अनि परमप्रभु बिर्सेर परमेश्वरले यस्तो प्रकारले लिनुभयो कि फेरि फर्केर आएन। हाम्रो जीवनमा जस्तो सुकै परमेश्वरले समृद्धि दिए पनि हरेक कुरामा हामी परमेश्वरमा निर्भर हुन सिक्नुपर्छ। आमेन। परमेश्वर रहन सिक्नुपर्छ। उहाँ नै कर्ता धर्ता हुनुहुन्छ, उहाँ बाहेक हाम्रो जीवनमा हामी केही पनि गर्न सक्दैनौँ।
यहाँनिर हितोपदेश 3:9 बाइबल खोल्नुहोस् ल। हाम्रो धन सम्पत्तिमा परमेश्वरलाई आदर गर्नुपर्छ। आमेन। हाम्रो जे कुरा परमेश्वरले हामीलाई दिनुभएको छ नि, यो प्रभुले दिएको भनेर हामीले आदर गर्नुपर्छ उहाँलाई। यो कुरा हामीले सिक्नुपर्छ। हाम्रो जीवनको हरेक प्रपर्टी, हरेक कुरामा हामीले परमेश्वरलाई रेस्पेक्ट गर्नुपर्छ। प्रभु तपाईँले मलाई आज गाडी दिनुभयो, तपाईँको कारणले गर्दा हो। प्रभु तपाईँले मलाई घर दिनुभयो, प्रभु तपाईँको कारणले गर्दा हो। प्रभु मैले जे आज छु यो तपाईँको कारणले गर्दा हो। त्यतिखेर यो नभन्नुहोस् मैले मेहनत नगरेको भए, मैले नकमाएको भए, मैले नोकरी नगरेको भए, म आर्मीमा नगएको भए, म पुलिसमा नगएको भए, म डिएसपीमा के अरे सिआरपिएफमा नगएको भए, म एसएसबीमा नगएको भए, म के अरे बिजनेसम्यान नभएको भए, मैले यति इन्कम नगरेको भए हुने थिएन, मैले मेरो हार्डवर्क गरेर कमाएको। तर वास्तवमा तपाईँ हेर्नुहोस्, हाम्रो जीवनको हरेक कुरा परमेश्वरले आफ्नो कन्ट्रोलमा राख्न सक्नुहुन्छ। यो कुरा कहिले पनि नभुल्नुहोस्। तपाईँको जीवनमा जे कुरो परमेश्वरले दिनुभएको छ, यो परमेश्वरले दिनुभएको एज अ गिफ्ट तपाईँलाई परमेश्वरले दिए, यसको सही सम्मान गर्नुहोस्। यो भन्नुहोस्, यो त मलाई फल्नाले दिनुभएको। एक दिन मलाई पर्स, मलाई मेरो आल्टरने आमाले दिनुभयो। जहिले जहिले यो पर्स, अहिले पनि यो पर्स पुरानो भयो, 2 साल हुन आँट्यो होला, यो पर्स बोकिरहेको छु। जहिले पनि यो पर्स म देख्छु नि, त्यो पर्स म यो भन्दिनँ मैले कमाएको, मैले किनेको, म पास्टर भएर त दिएको, म पास्टर नभएको होइन। म यो कुरा हमेसा भन्छु, यो चाहिँ मलाई कसैले क्रिसमसमा गिफ्ट दिएको, यो कुरा कहिले पनि म भुल्दिनँ। अनि यो कुरा चाहिँ जहिले पनि म मेरो जीवनमा लिएर हिँड्छु। धेरैचोटि मान्छेको जीवनमा यो सोच्छ कि मैले जे कुरो गरेँ मैले मेरो कारणले गर्दा भएको होइन। प्रिय, तपाईँको जीवनलाई नियन्त्रण गर्ने कोही शक्तिशाली चिज छ जसले तपाईँलाई आज पनि आशिष दिएर राख्नुभएको छ। आमेन। तपाईँकोमा जे कुरो छ, तपाईँको राम्रो गाडी छ, धन्यवाद प्रभु भन्नुहोस्। राम्रो के अरे बिल्डिङ छ, धन्यवाद प्रभु भन्नुहोस्। राम्रो खानेकुरा छ, प्रभु धन्यवाद भन्नुहोस्। मिठो मिठो खानुहुन्छ, प्रभु धन्यवाद भन्नुहोस्। हाम्रो विश्वासले त यो सबै कुरो बिर्सिसकेको छ त। र हरेक कुरामा हामीले परमेश्वरलाई आदर गर्नु जरुरी छ। हितोपदेश 3:9 र 10 पढिदिनुहोस् त।
सम्पत्तिले परमप्रभुको आदर गर र तेरो सबै आम्दानीको सबैभन्दा पहिलो अंशले परमप्रभुको इज्जत गर।
यहाँनिर के बताएको छ भने सुलेमानले यही त मिस्टेक गर्यो। परमेश्वरले सब कुरो दियो तर सब परमेश्वरलाई उसले भुलेको छ। तर यहाँ परमेश्वरको वचनले के भन्दछ भने के अरे हितोपदेशको पदमा हामी के देख्दछौँ भन्दाखेरि हाम्रो सब कुरोबाट हामीले परमेश्वरलाई पहिलो आदर गर्नुपर्छ अरे, पहिलो परमेश्वरलाई ध्यान दिनुपर्छ। किनभने हाम्रो जीवनको जे पनि हामीले महिना कमाउँछौँ, हप्ता कमाउँछौँ, चाहे हाम्रोमा जे पनि उब्जनी हुन्छ, त्यो सबैको श्रेय कसलाई हो? परमेश्वरलाई हो। उहाँको कारणले गर्दा नै आज म खानु पाइरहेको छु, उहाँको कारणले गर्दा नै आज म जिएको छु, उहाँको कारणले गर्दा नै आज मेरो घरको छत छ। आमेन। त्यसले गर्दाखेरि हरेक कुरामा हामीले पहिलो आदर परमेश्वरलाई गर्न जरुरी छ। अर्को पद पढौँ, 11 अध्याय त्यसको 24 र 25 पढौँ त।
कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ। अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ।
यहाँनिर जसले दिन्छ अरे त्यसले उदार चित्तले दिन्छ अरे, कतिले चाहिँ दिँदैन अरे, अनि नदिएको कारणले गर्दा उनीहरू अझै दरिद्रमा पर्छ अरे। है, कतिले के गर्छ भने उदार चित्तले प्रभुलाई नदिएको कारणले गर्दाखेरि तिनीहरू अझै मनमा कुटपुट भएर दिएको कारणले गर्दाखेरि उनीहरू अझै गरिब। तपाईँलाई थाहा छ हामी प्रभुलाई कतिले प्रभुलाई दशांश दिन्छौँ, कति करकापमा परेर दिन्छ, कति स्वेच्छाले दिन्छ, कतिले मन खोलेर दिन्छ, कतिले खुसी भएर प्रभुलाई दिन्छ। तर कति यस्तो छ जो चाहिँ चर्चमा देखाउनको लागि, नाम बोलाउनुको लागि, मान सम्मान पाउनुको लागि दिन्छ, तर उसको भित्र इच्छाबाट परमेश्वरलाई दिएको हुँदैन। यस्तो व्यक्तिलाई परमेश्वरको वचनले के भन्छ भने ऊ अझै दरिद्रमा पर्छ, किनभने उसले जे दिएको छ उसले मनलाई कटकट पारिकन दिएको छ। त्यसले गर्दा उदार चित्तले हामीले प्रभुलाई दिन धेरै जरुरी छ। हितोपदेश 12:9।
आफूलाई उच्च देखाएर पनि रोटी नहुनु भन्दा विनम्र भएर आफ्नै कमाइ गर्नु असल हो।
यहाँनिर के बताएको छ भने प्रतिष्ठित भन्ने शब्द इस्तेमाल गरेको छ मेरो बाइबलमा चाहिँ। यहाँ चाहिँ आफूलाई उच्च पारेर चाहिँ घरमा रोटी नहुनुभन्दा चाहिँ एउटा ठाउँमा गएर नोकर जस्तो भएर बस्नु, एउटा साधारण मान्छे भएर बस्नु ठिक छ। कतिजना मान्छे चाहिँ देखावटी गर्छ क्या, भयङ्कर मेरोमा यो छ त्यो छ। त्यो प्रतिष्ठित मान्छे एकदमै मान सम्मानित भएर देखाउनु भन्दा चाहिँ उसकोमा केही छैन। यस्तो मान्छे हुनुभन्दा चाहिँ आफूलाई नम्र बनाएर हिँड्नु नै सही हो भनेर चाहिँ बाइबलले सिकाउँछ है। धेरै मानिसहरूमा यो समस्या छ कि उनीहरूले देखाउने, मान्छेलाई सो अफ गर्ने कुरामा कतिजना मान्छेले के गर्छ, उसकोमा त्यो लायक छैन। कतिजना क्रिस्चियनहरूमा पनि यो समस्या छ, तिनीहरूले आफ्नो जीवनमा नि भयङ्कर देखाउनुको लागि, देखाउने सो अफ गर्नको लागि धेरै गर्छ है, राम्रो कुराहरू गर्ने गर्छ, राम्रो ब्रान्डेड, तर वास्तवमा गोजीमा हजुर 100 रुपियाँ अलिक पैसा देऊ न भन्दाखेरि गोजी 10वटा गोजी छामेर उद्यम गरेर हुन्छ है। त्यो प्रतिष्ठित व्यक्ति भनेर देखाउनु भन्दा चाहिँ वास्तवमा दिनु नसक्ने भएर देखाउनु भन्दा चाहिँ सिम्पल बसेर नम्र भएर बस्नु नै बेस हो भनेर बताउँछ। धेरैचोटि मान्छेको नेचर चाहिँ कस्तो छ भने जहिले पनि देखाउनु मन पराउँछ है। यस्तो गरेर फोन त यहाँ तपाईँले देख्नु भएको छ कतिवटा रिल्सहरूमा, हेलो पानीपुरी दिएन भन्छ, पानीपुरी पनि त्यो पानीपुरीवालाले चाहिँ दुई तिनवटा आइफोनमा यसो गरेर ट्रे बनाएर ल्याएर देखाउँछ, तिमी देखाउने म पनि देखाउँछु भनेर क्या। धेरैचोटि मान्छेको नेचर कस्तो हुन्छ, देखाउने, सो अफ गर्ने क्या, भयङ्कर गर्ने, भयङ्कर। हामीमा कतिवटा यस्तो आदतहरू हुन्छ जो आदतमा हामी यो सोच्छौँ कि हामी भयङ्कर छौँ, वास्तविकतामा त्यो प्रतिष्ठित त्यो माननीय व्यक्ति चाहिँ हामी रेस्पेक्टफुल व्यक्ति चाहिँ हामी त्यतिखेर हुँदैनौँ। त्यस्तो हुनुभन्दा चाहिँ रियालिटीमा तिमी आदरको योग्य छौ भने त्यो देखाउनु पर्दैन, तिमीलाई मान्छेले आदर गर्छ। तर कतिजना मान्छे चाहिँ बित्थामै आदर खोज्नु खोज्छ क्या, बित्थामै इज्जत खोज्नु खोज्छ, त्यस्तो ठुलो पैसावाला मान्छे जस्तो। तर त्यो समृद्धिमा भएको कारणले गर्दाखेरि चाहिँ बाइबलले के भन्छ भन्दाखेरि तिनीहरू चाहिँ एकदम सानो भएर बस्नु नै बेस हो भनेर चाहिँ सिकाउँछ। एक अर्कालाई खाँचो परेको बेलामा सहयोग गर्न जरुरी छ है। यो कुरा पनि हामीले एकदमै ध्यान दिनुपर्छ। हितोपदेश 3:9-10 अघि पढेको वचन।
न्यायसङ्गत र उचित के हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्। किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ।
दोस्रो कोरिन्थी 8:9 हामी यहाँ देख्छौँ, हाम्रो प्रभु येशू ख्रीष्टले गर्नुभएको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी भन्दा पनि धनी भएर पनि तिमीहरूको लागि गरिब हुनुभयो। आफ्नै गरिबीले तिमीहरूलाई धनी बनाउन उहाँले यसो गर्नुभएको। आमेन। येशू मसीह आफैले यस पृथ्वीमा राजाओका राजा परमेश्वर सिंहासन थियो, सबै कुरो समृद्धि भएको परमेश्वरको त्यो ठाउँ छोडेर, लग्जरियस ठाउँ छोडेर परमेश्वरले यस पृथ्वीमा आफैलाई गरिब बनाउनु भयो अरे। अनि उहाँले गरिब त्यसै बनाउनु भएन, त्यो गरिब किन बनाउनु भयो भन्दाखेरि चाहिँ तपाईँ नि हामी धनी हुन सकौँ भनेर उहाँले बनाउनु भयो। आमेन। त्यसले गर्दाखेरि कहिले पनि आफैलाई म गरिब हो भनेर नभन्नु के। कतिले हामी गरिब दुखी मान्छे कहाँबाट पाउनु, बोलीमा निस्किहाल्छ। कहिले पनि आफ्नो वर्ड यसरी नचलाउनु, कहिले पनि यसरी नभन्नु हामी गरिब दुखी मान्छे होइन। प्रिय, परमेश्वरले तपाईँलाई त्यो गरिब वर्ड नचलाओस् भनेर उहाँ आफै गरिब बन्नुभएको। आमेन। उहाँले आफैलाई म तिमीले जुन वर्ड चलाउँदैछौ नि, अब म त्यो मेरो जीवनमा लिन्छु, अबदेखि म गरिब हो, मैले तिमीहरूको सबै गरिबीपनलाई लिएको छु, अब म त्यो गरिब हुँदैछु, तिमीहरूमा भएको सबै गरिबलाई म मेरो जीवनमा हाल्छु, अब तिमीहरू गरिब होइनौ, तिमीहरू धनी हो। आमेन, हालेलुया। धनी हो। परमेश्वरले तपाईँले हामीलाई गरिब हुनको निम्ति चुन्नु भएको होइन। धेरै क्रिस्चियनहरूमा यो बानी छ कि उनीहरूले आफैलाई जहिले हामी गरिब दुखी मान्छे, दुखियारी मान्छे, कहिले दुःखले छोड्दैन त्यो मान्छेलाई, कहिले गरिबीले छोड्दैन, किनभने उसले जीवनमा यही बोलेको छ कि म गरिब दुखी मान्छे। पैसा भयो भने पुग्दैन त्यो मान्छेलाई। तर जुन मान्छेले म आशिषित छु भन्छ नि, जो मान्छेले भन्छ म एकदमै ब्लेसेड पर्सन हो भन्छ नि, त्यो मान्छेलाई नि कम्ती पैसामा पनि परमेश्वरले सन्तुष्टि रहन सिकाउनुहुन्छ। आमेन। सायद उसकोमा हजारौँ पैसा नहोला, उसकोमा करोडौँ पैसा नहोला, तर जे परमेश्वरले दिनुभएको छ त्यसमा ऊ सुकुनको जीवन जिउन सक्छ। हालेलुया। त्यसले गर्दा सन्तुष्टि नै जीवनको सर्वोत्तम के अरे, सन्तुष्टि नै जीवनको के हो, ठुलो उपलब्धि हो भनेर बाइबलले भन्छ। सन्तुष्टि सहितको भक्ति नै जीवनको ठुलो उपलब्धि हो। र जीवनमा सन्तुष्टि हुँदैन मान्छेको, यो प्रब्लम छ। पैसा रुपियाँ अझै चाहियो, अझै चाहियो, अझै चाहियो, पुगेको छैन, त्यो पुगेको छैन, हामी आत्तिन्छौँ। कतिचोटि यो पनि होइन, तपाईँले यसलाई गलत प्रकार नलिनुहोस् कि कति ढुक्कै बसेन प्रभु छ त उहाँले झार्नुहुन्छ, मान्छे झार्दैन प्रिय हो। त्यो गलत फ्यामीहरू हो। धेरै इसाईहरूमा के हुन्छ भने घन्टौँ घुँडा टेकेर प्रार्थना गर्छ अनि प्रभु प्रभु मेरो लागि जुटाइदिनुहोस्, प्रभु मेरो लागि जुटाइदिनुहोस्, उसको खुट्टाहरू त्यो मेहनतको लागि कहिले अघि बढ्दैन। त्यस्तो मान्छे जस्तो गरिब त कोही पनि हुँदैन। घन्टौँ कुना रुममा थुनेर परमेश्वर माथिबाट प्रभु चामलको बोरा बासमती 1280 रुपियाँ मलाई झारिदिनुहोस् प्रभु, मैले त्यो देख्दै मेन गेट चामल त्यो मलाई झारिदिनुहोस् प्रभु, मैले त्यो अहिले कोलाबारीमा त्यो के अरे खसीको मासुको दोकान खोलेको छ प्रभु, त्यहाँबाट प्रभु तपाईँले 1 किलो मासु मेरो यो ठाउँमा ल्याइदिनुहोस्। अरे त्यहाँ 1 किलो 600 रुपियाँको मासु किन्नुको लागि तपाईँले मेहनत गर्नुपर्छ, त्यो मेहनतमा परमेश्वरले आशिष दिनुहुन्छ। किराले पनि खाँदैन, जङ पनि लाग्दैन, त्यो पैसामा परमेश्वरले ब्लेसिङ दिनुहुन्छ। अयुबको लाइफमा हेर्नुभयो भने अयुबले नि आफ्नो जीवनमा हमेसा परिश्रम गर्थ्यो, आफ्नो परिवारको लागि मेहनत गर्थ्यो, खेतीपाती गर्थ्यो, पशु पक्षी सबैलाई स्याहार सुसार गर्थ्यो, हरेक कुरामा परिश्रम छ र त्यो परिश्रममा परमेश्वरले ब्लेसिङ दिनुभएको छ। आमेन। घरमा बसेर थुनेर ओछ्यानमा सुतेर चाहिँ घरमा चामलको बोरा आउँदैन। चामलको बोराको लागि मेहनत गर्नुपर्छ, मेहनतमा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। यो कुरा जहिले पनि विश्वासीले बुझ्नुपर्छ। हरेक कुरामा परमेश्वरले एउटा सिस्टम बनाउनु भएको छ। जीवनमा आहार गर्नको लागि, जीविका चलाउनको निम्ति सबै कुरो गर्नुभएको छ। त्यो सिस्टम अनुसार अगर हामीले जीवन बितायो भने तपाईँले कहिले पनि आफ्नो जीवनमा गरिब भन्नुहुन्न। जहिले पनि भन्नुहुन्छ परमेश्वरले मलाई आशिषित जीवन दिनुभएको छ। आमेन, आमेन। सायद अरूको गोजीमा, मैले एउटा हाम्रो कुहिलेको महाजनको हेरेँ, गोजीमा चाहिँ यति मोटा पैसा अनि यति बाक्लो, यति गोजीमा हाल्दा गोजी पनि यत्रो फुल्लिने होइन, हिँड्दाखेरि पनि त्यो सायद त्यो लाबरले त्यो पैसालाई बाँधेर चाहिँ कुनै मान्छेको टाउकोमा हान्नु बेहोस हुन्थ्यो मेरो, त्यत्रो मोटो थियो क्या। अनि मेरो दोकानमा आयो, हाम्रो फास्टफुडको दोकान थियो, मेरो दोकानमा आयो अनि भाइ 20 रुपियाँको चाउमिन दिनु न भन्यो होइन। हामीले फुत्तै निकालेर 20 रुपियाँ चाउमिन दियौँ, धेरै अगाडिको कुरा, 20 रुपियाँको चाउमिन दियो। अनि 20 रुपियाँ चाउमिन दिएर यस्तो गोजीबाट निकालेर कस्तो चाहिँ यो मान्छेकोमा यत्रो पैसा छ, आशिषित जीवन होला। बादमा मैले सुने त्यो चाहिँ डल्लै दोकान टेन्सन भइरहेको रहेछ, त्यो चाहिँ पैसा थुपार्दो रहेछ। त्यो चाहिँ त्यस्तो पोका चाहिँ उसले झन्डै 10-12वटा अझै बनाउनु पर्ने थियो। अब त्यसबाट उसलाई 20 रुपियाँ निकालेर खानु पनि टेन्सन। चिकन चाउमिन 50 रुपियाँ थियो त्यतिखेर, 40 रुपियाँ थियो, 40 रुपियाँ चिकन चाउमिन खाने पनि हैसियत छैन उसको पैसा भएर। त्यसलाई आशिषित जीवन भन्नु कि तपाईँको पकेट त्यो पैसा चाहिँ तपाईँमा रहिरहनु आशिष भन्नु। धेरैचोटि हामी धेरै मान्छेको लग्जरियस लाइफ देखेर, त्यसको एसीको गाडी देखेर, त्यसको दामी बिल्डिङ देखेर, त्यसको दामी ब्याकग्राउन्ड देखेर, धेरै पैसावाला देखेर हामी सोच्छौँ त्यो कति आशिषित जीवन, हामी त कस्तो दुखियारी। होइन प्रिय, त्यो जस्तो दुखियारी कोही पनि हुँदैन। एसीमा हिँड्छ चिसो, टेन्सन बेसी भएर चिसो पनि जयमसी भन्नु बिर्सिन्छ, टेन्सन भइसक्यो किनभने मलाई भोलि केही गर्न छ। धेरैचोटि हामी अरूको लाइफ हेरेर आफूलाई यो सोच्छौँ कि म चाहिँ दुखियारी हो, वास्तवमा होइन। परमेश्वरले सबैलाई आशिषित जीवन दिनुभएको छ। आमेन। परमेश्वरले जे दिनुभएको छ त्यो रहँदैछ, त्यो तपाईँको जीवनलाई पुग्दैछ, तपाईँको खाँचो पुरा हुँदैछ, त्योभन्दा ठुलो समृद्धि केही पनि होइन। बेसी खोज्नु चाहिँ लोभ हो क्या। धेरैजना मान्छेले भन्छ किन अन्य जातिको हामी यत्रो प्रभुमा राम्रो, हामी कहिले गलत गर्दैनौँ, कसैलाई झुट बोल्दैनौँ, कसैलाई हेप्दैनौँ, कसैलाई गलत कुरा गर्दैनौँ, हामी मेहनत पनि गरिरहेको छौँ, चर्च पनि गइरहेको छौँ, दशांश दिन्छौँ, प्रभुले आशिष दिन्छ भनेर हामीले दशांश पनि दिइरहेको छौँ, किन तिनीहरू जस्तो छैन, तिनीहरू पो राम्रो छ हामी। होइन प्रिय, त्यो नै जीवनको सबभन्दा ठुलो पाप हो कि हामीले अरूलाई हेरेर आफ्नो तुलना गर्छौँ। त्यस्तो पापको काम गर्नु हुँदैन। हामीले जहिले अरूको धनले हेरेर लोभ गर्नु हुँदैन। त्यसले पुरा कमायो, त्यसले त्यहाँसम्म आउनुको लागि कतिको सङ्घर्ष गरेछ तिमीले त्यो हेरेकै छैनौ। एउटा भाइ छ, म भन्न चाहदिनँ त्यो भाइको नाम, हाम्रो चर्चमा पहिला सुरुमा थियो, अनि जबडामा कटेस सेवा थियो श्याम सर थियो, अनि त्यो भाइले यस्तो भन्यो, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई के अरे स्कुल खोल्नु मन छ भनेर भन्यो है। अनि मलाई स्कुल खोल्नु मन छ, मलाई मेरो के अरे मेरो उयो छ के अरे दर्शन छ स्कुल खोल्ने, अनि म त्यस्तो स्कुल खोल्न चाहन्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस्। मण्डली केही भनेन, अब के भन्नु। अनि ठक्क पास्टर जोन उठ्नुभयो, अनि उहाँले भन्नुभयो कि भाइ राम्रो हो स्कुल खोल्नु, एकदम राम्रो सल्लाह हो, राम्रो विचार हो, तर स्कुल खोल्ने मोटिभ चाहिँ के हो उहाँले भन्नुभयो है। राम्रो बोल्दै हुनुहुन्छ फेरि। अनि उहाँले भन्नुभयो सायद भाइले कसैको सक्सेस हेरेर, कसैको ठुलो बिल्डिङ र ठुलो स्कुल हेरेर, ठुलो के अरे स्टुडेन्ट हेरेर यस्तो हुन्छ, म यति पैसा कमाउँछु भनेर त्यो प्रकारले स्कुल चलाउँछु भनेर सोच्यो भने त्यो चाहिँ गलत हो है भाइ, कहिले सक्सेस हुँदैन नि भनेर। किनभने त्यो बिचको त्यत्रो सालको यात्रा उसले कसरी बितायो त्यो तिमीलाई थाहा हुनुपर्छ भनेर उहाँले भन्नुभयो। भाइ त बिच्क्यो नि, किनभने मान्छेलाई चाहिँ जहिले पनि राम्रो कुरा सुन्नु मनपर्छ कि नराम्रो कुरा सुन्नु मन पर्दैन। तर जीवनमा उसको निम्ति त्यो अर्ती थियो, तर उसले सुनेन। अनि उसले बौलायो भाइ त बौलायो, हिँडेको हिँड्यो, ऊ त कसै कुरा नसुनेर सेल्फ हेल्प ग्रुपबाट 4 लाख रुपियाँ लोन निकालेछ, म स्कुल खोल्छु त खोल्छु। 4 लाख रुपियाँ स्कुलबाट लोन निकालेछ, के अरे सेल्फ हेल्प ग्रुपबाट लोन निकालेछ। अनि नक्सलमा स्कुल खोल्यो, स्कुल पनि एउटा रेन्टमा खोलेको रहेछ घरमा, अनि रासन दोकान अगाडि रहेछ, स्कुल चलाउँछ। यो साल बित्यो 4जना मात्रै स्टुडेन्ट आउँछ, अर्को साल बित्यो 5जना बढ्दैन त। लाख कोसिस गरेर बल्ल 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 3-4 सालमा 20जना स्टुडेन्ट भयो। अब 20जना स्टुडेन्ट त भयो, तर 4 लाख रुपियाँ सकिसक्यो। अब त्यो 20जना स्टुडेन्टले 4 लाख रुपियाँ पैसा रिटर्न त गर्न सक्दैन।
अन्त अब यस्तो ब्याकग्राउन्ड पनि छैन कि कसैलाई मागेर दिनु। त्यो मान्छे त भाइ त भाग्यको भाग्य, सेवा बन्द, जयमसी भन्नु, किन 4 लाखले उसलाई सताउँदैछ। अनि लास्टमा आएर उसले स्कुल बिक्री गर्ने पर्ने अवस्था भयो। स्कुल बिक्री गर्नुपर्ने त पर्ने नि, स्टुडेन्टको दाम मात्रै पायो, तर घर त रेन्टमा थियो, किन्ने मान्छेले पनि किन्नु सकेन। त्यो मान्छे यति डरलाग्दो प्रकारले फस्यो, अहिलेसम्म सायद मलाई लाग्छ उसले स्कुल भनेपछि कान पक्रिन्छ होला। धेरैचोटि हामी कसैको लाइफ, कसैको सक्सेस हेरेर नि ए पुरा यस्तो राम्रो छ, कस्तो राम्रो जिन्दगी छ भनेर त्यसलाई कम्पेयर आफूसँग गर्नु हुँदैन। उसको जीवनको सङ्घर्ष उसले कति गरेको छ त्यो उसलाई मात्रै थाहा छ। तर तिमी जहाँ छौ यो ठाउँमा तिमीले आफूलाई सन्तुष्टि राख्न सिक्नुपर्छ। परमेश्वरले जे कुरो तिमीलाई दिएको छ त्यसमा खुसी भएर प्रभु धन्यवाद भन्नुपर्छ। एक दिन म त्यो ठाउँमा पुग्छु भनेर सपना त बोक्न सकिन्छ नि त, त्यो त पाप होइन नि त, त्यो त अधर्म होइन नि त। तपाईँले सपना बोक्न सक्नुहुन्छ, तर जीवनको सत्यता यही हो कि जे कुरो तपाईँसँग छ त्यसमा प्रभुलाई धन्यवाद दिँदै सन्तुष्टि रहन जरुरी छ। आमेन।
आमेन।
यो कुरा विश्वास गर्नुहुन्छ? जे कुरो परमेश्वर तपाईँलाई देख्छ नि प्रभु धन्यवाद भन्नुहोस्। बाटोमा हिँडेको फुटपाथमा सुत्नेहरूको ब्ल्याङ्केट हेर्नुहोस्, तपाईँलाई त्योभन्दा सुन्दर ब्ल्याङ्केट परमेश्वरले दिनुभएको छ, सुन्दर ओछ्यान परमेश्वरले दिनुभएको छ। बेलुका तपाईँलाई निन्द्रा लाग्यो, लाइटले डिस्टर्ब भयो, सानो नाइट बल्ब बल्छ तपाईँको घरमा। कसै घरमा चाहिँ स्ट्रिट लाइटमै जिन्दगी बिताइरहेको छ। जाडो भयो भने ब्ल्याङ्केट नभएर कोही चाहिँ ट्याङ्की, पानीको ट्याङ्कीभित्र पसेर सुत्ने गर्छ दिल्लीमा। तर परमेश्वरले तपाईँलाई त राम्रो सुन्दर मोटो ब्ल्याङ्केट दिएर तपाईँ मस्त निन्द्रामा सबै खिड्की बन्द गरेर, दरवाजा बन्द गरेर न्यानो भएर सुत्ने प्रभुले ठाउँ दिनुभएको छ। त्यसले गर्दा जीवनमा गनगन होइन के, नो टेन्सन, हमेसा पेन्सनको आश गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै आशिष दिएको। आमेन।
आमेन।
परमेश्वरले तपाईँलाई सन्तुष्टिको जीवन दिएको, कहिल्यै कोही कुरामा कुनै कुराले तपाईँलाई कमजोर नपारेको। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।